दुःख दिँदा, पीर दिँदा मनमा कतिको चोट हुन्छ भनेर हजुरलाई पनि महसुस हुनु पर्यो नि।
विदेश जानु भनेको मेलापात जानु जस्तो होइन। राम्रोसँग बुझ्नुपर्छ, कम्पनी कस्तो छ हेर्नुपर्छ, देश कस्तो छ त्यो पनि बुझ्नुपर्छ छोरा।
हुन्छ बुवा, म पनि राम्रोसँग सोचेर जाने सोचमा छु।
अनि अर्को कुरा छोरा, आजकल दलालहरूले धेरै मिठा सपनाहरू देखाएर दुःख दिने गरेका छन्। आजकल कैयौँ मान्छेहरू त्यस्ता पनि छन्, मिठा सपना बुनेर आकाशमा उड्छन् र फर्किँदा बाकसमा फर्किन्छन्।
हावा चल्यो सरर, मेरो मन भयो भरर। ए ओइ होइ ओइ होइ, मन्दिर र मेरी बुढीमा आमाको बिहे हुने भयो। ओइ होइ।
दाइ, तपाईँ विदेश जाने कुरा सुनेर खुसी पनि लागेको छ, तर नरमाइलो पनि लागेको छ।
बाबा, म हजुरलाई एउटा कुरा भनौँ, मलाई पनि हजुरसँगै लैजानु न।
गाउँले बुहारी।
विवेक, के भयो? किन यसरी एक्कासी झस्केर उठ्नु भएको?
सरू, मैले त सपना पो देखेछु, त्यही सपनामा झस्किएर उठेछु।
कस्तो सपना देख्नुभयो र हजुरले?
मैले त साँच्चै विदेश जान लागेको पो देखेँ। सबैलाई मैले हात हल्लाई हल्लाई बिदाई पनि गर्दै थिएँ। तिमी, बुवा, आमा, छोरी, डल्ली सबैजना रोइरहनु भएको थियो।
ए, त्यही भएर पो यति धेरै आत्तिएर उठ्नु भएको रहेछ त।
सपना भए पनि एकछिन त मेरो मन ढुङ्गा जस्तै भयो सरू। तिमीलाई साँच्चीकै छोडेर जाँदैछु जस्तो लाग्यो।
मान्छेले दिनभरि गरेको कुरा राति सपनामा देखिन्छ भन्छन्। हिजो पनि हजुरले बुवासँग विदेश जाने कुरा गर्नुभएको थियो, सायद त्यसैले पो सपनामा देख्नु भएको हो कि।
त्यो पनि होला, तर घर छोडेर जानुपर्छ भनेर सोच्दा मन नै नरमाइलो हुँदो रहेछ सरू।
नरमाइलो मानेर भयो त विवेक, कहिलेकाहीँ परिवारको खुसीको लागि, परिवारको भविष्यको लागि भए पनि घर छोडेर जानै पर्छ।
हो सरू, घर परिवारको भविष्यको लागि भए पनि घर परिवार छोडेर जानलाई विवश हुनु पर्दो रहेछ। तर यत्तिका वर्षपछि घरमा बल्ल तल्ल शान्ति आएको छ। अब यस्तो बेलामा म कसरी यो घरदेखि टाढा जाउँ? मनले पनि त मान्नु पर्यो नि सरू, होइन र?
विवेक, भोलिको लागि भोलि नै सोचौँला, अहिले नै यति धेरै चिन्ता लिनु पर्दैन।
सरू, तिमीलाई एउटा कुरा सोधौँ?
सोध्नुहोस् न, के कुरा हो?
यदि म साँच्चै विदेश गएँ भने के तिमी सबै कुरा सम्हाल्न सक्छौ?
किन नसक्नु, सकिहाल्छु नि। यति धेरै दुःख कष्ट सहेर यो घर सम्हालेको छु भने हाम्रो सुन्दर भविष्यको लागि केही वर्षको दूरी त सहिहाल्छु नि।
सरू, यही तिम्रो आत्मविश्वासले त मलाई हिम्मत मिल्छ नि।
भइगयो, छोडिदिनुहोस् यी कुराहरू, सुत्नुहोस् अब। म पनि सुत्छु। फेरि निन्द्रा बिग्रियो भने भोलि बिहान उठ्न गाह्रो हुन्छ। फेरि भोलि छिट्टै उठेर नानी र म भएर घरमाथि मकै गोड्न जानु छ।
होइन है आमा, तपाईँ त साँच्चीकै बदलिनु भयो कि क्या हो? मैले त केही कुरै बुझिनँ त। अरू बेला त बिहानै उठेर भाउजूलाई काम लगाउनुहुन्थ्यो, आज त आफै उठेर आँगन बढार्दै हुनुहुन्छ त।
आजभोलि त मलाई पनि अचम्म लाग्न थाल्यो फुपू। भित्र मम्मी बाबा अहिलेसम्म सुतिराख्नु भएको छ। खोइ हजुरआमा पनि केही नभनिकन बरु आफै खुरु खुरु काम गर्दै हुनुहुन्छ।
त्यही त नि नानी, हिजो अस्ति हो भने त आजसम्म त 10 चोटि कराइसक्नुहुन्थ्यो, आज त चुप्पो लाएर बस्नु भएको छ, कसैलाई नै कराउनु हुँदैन।
मैले अब किन कराउने हो र छोरी? हिजो दिनभरि बेसरी काम गरेर दुईजनै थाकेका होलान्। अब तिनीहरूलाई अलिकता बढी आराम गर्न दिँदा के नै बिग्रिन्छ र? फेरि मेरा हात खुट्टा पनि चलिरहेका छन्, चलुन्जेल त म आफै काम गर्न सकिहाल्छु नि।
खोइ आमा, तपाईँले यस्तो कुरा गर्दा त मलाई विश्वासै लागेको छैन। तपाईँले आफैले आफ्नो मुखबाट बोल्नु भएको त हो नि यो कुरा।
होइन, मैले राम्रो कुरा बोल्दा राम्रो गर्दा पनि त छुचुन्द्री मुसीलाई विश्वास नलाग्ने। कहाँबाट मुखबाट बोले कहाँबाट बोलेको म भन्ने थिएँ, तर अहिले भन्न मिल्दैन। त घिरुम्ली मुसीले
आमा, के भयो तपाईँलाई?
केही पनि भएको छैन छोरी। होइन ए छोरी, तँलाई मैले राम्रो कुरा भन्दाखेरि पनि किन त विश्वास गर्दिनस्? हेर छोरी, घर भनेको सबैजना मिलेर चलाउने हो। पहिले पो मेरो बुद्धि बिग्रेको थियो र अनेकौँ अनेकौँ गरी हिँडे त, अब त बिग्रेको छैन नि, म सुध्रिसकेँ त। अहिले मलाई धेरै पछुतो भइसकेको छ छोरी।
हजुरआमा, आजभोलि त हजुर राम्रो मान्छे पो बन्नु भएछ त।
राम्रो मान्छे त म पहिल्यैदेखि थिएँ नि नातिनी।
हो हो आमा, धेरै राम्रो हुनुहुन्थ्यो नि, त्यही भएर त पहिला पहिला भाउजूलाई खुब दुःख कष्ट अनि पीडा दिनुहुन्थ्यो नि।
ल ल भयो छोरी, ती पुराना कुराहरू कोट्याएर मेरो मन खिन्न नबनाऊ। बरु तिमीहरू फुपू भदैनी त्यहाँ बसेर मैले काम गरेको हेरेर बस, म खुरु खुरु काम गर्छु है।
हजुरआमा, हजुरलाई एउटा कुरा सोध्न मन लागेको थियो।
के कुरा हो र नातिनी, भन न।
हजुरआमा, आज मेरो मामु र बाबा ढिलासम्म सुतिराख्नु भएको छ, हजुर खुसी त हुनुहुन्छ नि?
खुसी रे? म धेरै खुसी छु नातिनी। अब जति दुःख गर्नु तेरा मम्मी बाबाले गरे, अब मेरो हात खुट्टा चलुन्जेली म दुःख गर्छु, मैले नसकेपछि मम्मी बाबाले गर्छन्।
आमा, अब तपाईँ सधैँ यसरी नै सुध्रिराख्नु भयो भने हाम्रो घरमा कहिले पनि झगडा हुँदैन होला है।
झगडा गरेर सुख र शान्ति कहिल्यै नमिल्ने रहेछ छोरी। अब हाम्रो यो घरमा माया र शान्ति चाहिएको छ।
ए हो र हजुरआमा, यसो भए त म मामु र बाबालाई भन्छु, हजुरआमा त सुर्दिनु भएछ अनि कति धेरै मिठो आवाजमा हामीसँग बोल्नु भयो भनेर।
ल ल भन भन नानी, तर धेरै तारिफ गरेर चाहिँ नभन है, फेरि यो तेरी फुपू भनौदीले मेरो खिल्ली उडाउँछे।
पक्कै उडाउनु परिहाल्यो नि आमा। अब हिजोको आमा र आजको आमा पटक्कै मिल्नु भएको छैन, आकाश पातालको फरक छ।
ल हेर न यो छोरीले, आफैले जन्म दिएको छोरीले त यस्तो कुरा गर्छे, अनि अरूले त के बाँकी राख्छन् र?
हेर्नुहोस् न आमा, आज अलि ढिला भएछ उठ्नलाई। बिहानै पख भसक्कै निदाएछु, उज्यालो भयो कि थाहा पाइनँ।
केही छैन बुहारी, केही छैन, ठिकै छ। मैले उठेर गरिहालेँ नि, केही गल्ती भएको छैन बुहारी, छैन। कहिले कहिले यस्तो हुन्छ नि त। अझै त म घरको काम गर्न सकिहाल्छु नि, म बुढी भएकी छुइनँ। ढिला उठ्यौ केही फरक पर्दैन बुहारी।
आमा, आज हजुरको कुरा सुन्दा कस्तो कस्तो लागिरहेको छ।
किन र बुहारी?
थाहा छैन, तर आज हजुर धेरै खुसी देखिनु भएको छ।
मानिस सधैँ रिसाएर बोल्नुपर्छ भन्ने छैन नि बुहारी, कहिले कहिले त खुसी भएर पनि बोल्नुपर्छ। हेर बुहारी, घर भनेको सबैको हो। तिमी दिन रात खटिरहेकी हुन्छौ। अब तिमीले एकछिन आराम गर्दैमा आकाशै खस्ने त होइन नि बुहारी।
आमा, हजुरले यसरी कुरा बुझिदिनु भयो भने यही नै मेरो लागि ठुलो कुरा हो।
अब उभिएर यसरी धेरै बेर कुरा गरी नराखौँ, बरु आज सासु बुहारी मिलेर भात पकाउँ है।
साँच्चै आमा?
साँच्चै त भनेको हो नि बुहारी, घरको काम सासु बुहारी मिलेर गऱ्यौँ भने काम पनि सिधिन्छ अनि हामी पनि खुसी रहन्छौँ, होइन र?
त्यो त हो आमा। त्यसो भए सासु बुहारी मिलेर भात पकाऊ, हिँड्नुहोस् जाउँ।
ल हिँड त जाऊँ। ए मैले दाल बसालेर म बाहिर कामतिर गएँ, दाल पनि पाके जस्तो छ बुहारी।
ए
खै त्यो रातो प्लास्टिक ल्याउ त यता। यी हेर न, आज मैले मासु ल्याएको छु। अब म मिठो गरेर पकाउँछु अनि सबै परिवार बसेर हाँसी खुसी भएर खानुपर्छ है।
हस् आमा।
त्यो बट्टा ल्याउ त यता, मसला तेलको त्यो बट्टै ल्याउ न पुरै।
आमा, आज त हजुर चाँडै उठ्नु भएछ कि क्या हो? बिहानै आगो फुकेर दाल भात पकाएर अनि घर बाहिरको गोठको काम सकेर बजारसम्म पुगे मासु पनि ल्याइसक्नु भएछ।
हो बुहारी, आज म अलि चाँडो उठेछु, त्यही भएर घरको काम सबै भ्याएर गोठको पनि भ्याएँ, अनि आएर दाल भात पनि पाक्यो। दाल बसाएर तल मासु लिन गएँ, मासु लिएर आउँदा दाल पनि पाक्यो। मासु म मिठो गरेर पकाउँछु अनि सबैजना बसेर खान पर्छ। तिमीले पकाउनु पर्दैन, आज म पकाउँछु है।
हस् आमा।
बुहारी लौ यो उता राख।
ओहो, यो सपना आखिर किन देखे होला? सायद भगवानले कुनै सङ्केत दिन खोज्नु भएको हो कि। धेरै समयदेखि एउटै ठाउँमा अड्किएर बसेको छु। हुन सक्छ यो सपनाले नै मेरो जिन्दगीको नयाँ बाटो देखाउन खोजेको हो कि। कतै यसले मलाई विदेश जानुपर्छ, पैसा कमाएर आफ्नो छोरीको भविष्य बनाउनु पर्छ, बुढा भएका बा आमालाई पनि सुख दिनुपर्छ भनेर सन्देश दिएको त होइन। तर डर लाग्छ, कतै कहिलेकाहीँ जिन्दगी बदल्न जोखिम पनि उठाउनुपर्छ। सायद अब यो समय आएको छ, आफ्नो र परिवारको भविष्यको लागि एउटा ठुलो निर्णय मैले लिनै पर्छ। उफ।
कहाँ निस्किन लाग्नु भएको हजुर?
गाउँतिर जाउँ कि भनेर जान लागेको सरू।
किन जानु पर्यो त बिहान बिहानै गाउँतिर? दाल भात पाकिसक्यो, आमाले मासु पकाउँदै हुनुहुन्छ, बरु भातै खाएर जानु होला नि।
हो छोरा, बुहारीले ठिकै त भनी नि। अब त बाहिर गएर हात धुँदै गर, हामी यहाँ मासु पकाउँदैछौँ, पाक्ने बित्तिकै मासु भात खाएर अनि जालास् न जता गए पनि। अहिले किन जानु पर्यो भोकै?
भयो आमा, अहिले मेरो गाउँमा जाने जरुरी काम छ। अब मासु पाक्यो भने हजुरहरू खाँदै गर्नुहोस्, म आएर खाइहाल्छु नि। अहिले म जान्छु।
यो छोरा पनि कस्तो रहेछ, दाल भात पाकिसकेको थियो, अब यो मासु पाक्नलाई कति नै बेर लाग्थ्यो र। तातो तातो मासु भात दाल खाएर गएको भए त हुन्थ्यो नि, भन्दा भन्दै निस्केर गयो।
भयो आमा, छोडिदिनुहोस्। विवेकले भन्नुभयो त जरुरी काम छ भनेर। बरु हामी भात खाँदै गरौँ, तबसम्म त आइहाल्नुहुन्छ नि विवेक पनि।
त्यो त हो नि, तर अब पाकेको भात सेलाउँछ, सेलाएपछि मिठो हुँदैन, त्यही भएर भनेको नि।
ए बुवा त यहाँ पो हुनुहुँदो रहेछ। बुवा होइन, तपाईँ त यहाँ आएर किन टोलाएर भन्नुभएको?
टोलाको छैन छोरा, यसो चौताराको चिसो हावा खाएर बसिरहने।
बुवा, हजुरसँग एउटा सल्लाह गर्नु थियो।
कस्तो सल्लाह हो र छोरा? आफ्नो बाउसँग सल्लाह गर्नु त राम्रो कुरा हो नि, भन्न।
मैले धेरै सोचेँ बुवा, अब म विदेश जाने निर्णय गरिसकेको छु। म यत्तिकै घरमा बस्ने हो भने घरको अवस्था झन् बिग्रिँदै जान्छ।
यस्तो कुरा मैले धेरै पटक सोचिसकेको छु र सोचेको पनि थिएँ। तेरो भविष्य राम्रो हुनु भनेको मेरो पनि त खुसीको कुरा हो, मेरो पनि त चाहना हो।
तर बुवा, विदेश जानलाई अलिअलि भए पनि पैसा चाहिन्छ। त्यही कुराले मेरो मन अलिक डराइरहेको छ।
त पैसाको चिन्ता नगर छोरा, बाटो तताएपछि उपाय आफै निस्किन्छ।
कसरी उपाय निकाल्ने त बुवा? अब गाउँघरमा कसैलाई पैसा माग्यो भने देलान् त?
गाउँले नदिएर के भयो त? आफूसँग भएको जग्गा जमिन धितो राख्नु परे पनि राखौँला, आफन्तहरूसँग पनि त कुरा गरौँला। तेरो भविष्यको लागि जे जे गर्नुपर्छ त्यो सब गरौँला। तेरो भविष्य राम्रो हुन्छ भने म जे गर्न पनि तयार छु। जे जति गर्न सकिन्छ त्यो प्रयास गरौँला।
अब हजुरले नै मलाई साथ दिनुभयो भने मलाई अगाडि बढ्न धेरै हिम्मत मिल्छ बुवा।
त मेहनती छस् छोरा, विदेश गएर आफ्नो इमान्दार देखाएर इमान्दारिताका साथ काम गरिस् भने अनि दुई चार पैसा कमाइस् भने हाम्रो दुःखको दिन पनि एक दिन अवश्य सकिन्छ छोरा।
म तपाईँको विश्वास कहिले पनि तोड्ने छैन बुवा।
त्यसो भए आजैदेखि पैसाको बन्दोबस्त र कागजपत्रको तयारी गर्न थालौँ। अब कहिले पनि पछाडि फर्केर हेर्ने होइन छोरा, अगाडि बढ्ने हो।
ल है त मेरो नयाँ हुनेवाला बाउ अनि मेरो बुढीमाउ, आजको बैठक सुरु गरौँ है त।
के को बैठक हो फेरि?
के लिएर आयो फेरि गोफ्लेले?
के हुनु र, अब गाउँको विकासको समिति होइन, यहाँ बिहेको लागि बैठक बस्नु पर्यो कि कहिले बिहे गर्ने, कहिले मासु भात खाने, कहिले खसी काट्ने, कहिले झ्याङकुटी बाजा बजाउने भन्ने विषयमा छलफल गर्नुपर्ने भयो के।
गोफ्ले, घुमाई फिराई तैँले फेरि यही कुरा गरिस्? अरू तेरो कुनै काम धन्दा छैन? जतिखेर पनि यही कुरा, जतिखेर पनि यही कुरा।
अब अरू के कुरा गर्ने त? अहिले कुरा गर्ने भनेको यही बिहेको त हो नि। कस्तो कुरा गर्न त नि बुढी माउले पनि।
यो गोफलेले के गर्न खोजेको हो कुन्नी? न यो ज्योतिष न पण्डित, म त कुरै बुझ्दिनँ भनेको।
तिमीले बुझ्नु पर्दैन क्या बुढी माउ, मैले सबै कुराहरू मिलाइसकेको छु। मनबिरे साउ यता सुन है, यहाँ पात्र हेर्नु पर्यो के पात्र, बिहेको लगन जुराउनु पात्र। यहाँ के गरेको छ कि सोमबार बिहे गर्यो भने श्रीमानले धेरै भाँडा माझ्नु पर्छ अरे है। अनि त्यसपछि मङ्गलबार बिहे गर्यो भने श्रीमतीको धेरै डर मान्दैन श्रीमानले।
त्यसो भए गोफले त्यो दुइटै बार चाहिँ बिहा नगरौँ।
मनबिरे साउ पनि जति बेला पनि जे कुरा गर्दा पनि यही गोफलेलाई साथ दिनुहुन्छ।
साता दिनु परिहाल्यो नि, हुनेवाला बाउ बन्दैछन् मनबिरे साउ। बुधबार सायद रहन्छ, बिहेबार पनि खासै राम्रो देखा छैन है। शुक्रबार चाहिँ राम्रो रहेछ मनबिरे साउ। शुक्रबार बिहे गर्यो भने धेरै राम्रो रहेछ, मासु भात पनि टन्न बद्दो रहेछ। अनि शनिबार गम गम खान पाइँदो रहेछ क्या। बिहे चाहिँ अब शुक्रबार पक्का गर्ने भयो है त मनबिरे साउ, याद गर्नु।
तँलाई तेरी आमाको चिन्ता छैन, उही बिहेर मासु र भातको चिन्ता छ नि।
ल ल भयो भयो,
अब केही छैन नि त आजलाई, अब यही साग भए पनि खाम, अनि बिहेमा चाहिँ गम कि गम मासु भात खाने हो। अनि अरू के कसो मैले प्लानहरू योजनाहरू बनाइरहेको छु नि, त्यो खाना पकाउँदै कुरा गरौँ ल। ल अहिले भान्सातिर जाऊँ,
ल ल साग सकियो होइन, अब पकाऊ।
उठ उठ सबै उठ, उठेर जाऊ लिएर
उठाउँ साग ल्याउन हौ बुढीमा।
ल।
उतै जाऊ त।
होइन है तिलबारी, तँलाई एउटा कुरा थाहा छ कि छैन? त्यो भर्दकरी आमा हुनुहुन्छ नि, अहिले त उहाँ सुर दिनु भएको छ नि।
मैले नि गाउँतिर हल्ला त्यस्तै त्यस्तै सुनेको थिएँ, तर मलाई पत्यार चाहिँ लागेको छैन है फेरि।
किन विश्वास लागेन तँलाई? मेरै आँखाले देखेको हो। अस्ति पँधेराबाट पानी ल्याएर आइराखेको मैले नै देखेको थिएँ। अनि बुहारीलाई राम्रो व्यवहार गरेको, घरको सबै काम गरेको मैले नै देखेकी थिएँ।
यत्तिका वर्ष लागेको बानी कहाँ त्यत्तिकै बदलिन सक्छ?
त्यो त हो, तर गाउँभरि भर्दकरी आमा सुर्दियो भनेर हल्लै हल्ला छ।
हेरौँला, मिठो बोलेर दुई चार दिन घरको काम गरे भन्दैमा त्यो भद्रकाली आमा सुध्रेको चाहिँ म मान्दैन।
तैँले नमानेर के गर्छस् त तिलबारी? मान्नेले मानिसकेपछि। ल ल, अहिले चाहिँ म गएँ।
ए बस्नु न बस्नु दिदी, अब म पनि तलतिर घाँस काट्न जानुपर्छ, बरु सँगै जाउँ जाउँ बरु।
ओ हजुरआमा, मकैको बोरा सर बाँधेर ठिक्क पारेको छु, जानु मेलमा गएर पिसेर ल्याउनु।
नातिनी, मैले यत्रो बोरा एक्लै कसरी मिलसम्म लान सक्दिनँ होला म त।
किन नसक्नु? तपाईँले नि भने होइन म बलियो छु, काम गर्न सक्छु भनेर।
त्यो त हो नातिनी, भनेको त हो मैले, तर त्यो बोरा त हेर्दै कस्तो गरौँ जस्तो छ, मैले सकुला र?
कोसिस त गर्नु हजुरआमा। ल छिटो यता आएर बोरा उठाउनु त, मकैको बोरा भारी छैन कि हलुङ्गा छ। ए हजुरआमा, के ट्वाल्ल परेर हेर्नुहुन्छ? छिटो मेलमा गएर यो मकैको बोरा छ नि, पिसेर ल्याउनुहोस् छिटो।
एकछिन न त नातिनी, म यहाँ अलिकति चिया छ, यो चिया खाइसकेर जान्छु नि त है।
खानु पर्दैन चिया सिया, मकै पिसेर आएर खानु नि चिया।
ल ल।
ओहो नातिनी, यो बोरा त साह्रै गरम छ जस्तो छ, मेरो त ढाडै भाँचिन्छ होला, म त सक्दिनँ होला नातिनी।
केही हुँदैन हजुरआमा, केही हुँदैन। मेहनत त गर्न सिक्नु। मेरो मामुले त यस्तो बोरा कति बोक्नुभयो, कति बोक्नुभयो, दुःख पनि कति धेरै गर्नुभयो। केही हुँदैन यस्तो बोरा बोकेर लिँदा।
हो रहेछ नातिनी, काम गर्ने मान्छेको दुःख त काम गरेपछि मात्रै थाहा हुँदो रहेछ।
त्यही भएर त अरूलाई काम लगाउँदा सजिलो हुन्छ, आफूले काम गर्दा गाह्रो हुन्छ भनेको कुरा बुझ्नुभयो हजुरआमा?
नातिनी, आज तिमीले मलाई राम्रो पाठ सिकायौ।
ल ल, अब धेरै कुरा नगर्नुस्, बोरा बोक्नुस्, मेल जानुस्। फेरि अहिले ढिलो भयो भने मेल बन्द हुन्छ, बुझ्नुभयो नि हजुरले कुरा?
ल ल नातिनी, बोरा त साँच्चैको गरम रहेछ।
हजुरआमा, मेहनत गर्न सिक्नुस्, मेहनतको फल मिठो हुन्छ, बुझ्नुभयो?
बुझे बुझे नानी, अब म मकै पिस्न मिलतिर लागे।
ल ल जानुस्। एउटा कुरा चाहिँ याद राख्नु है तपाईँले,
के कुरा नातिनी?
मैले तपाईँलाई मिलमा मकै पिस्न पठाएको भनेर मेरो मामु बाबा कसैलाई पनि थाहा हुनु भएन नि फेरि, बुझ्नुभयो?
हुन्छ हुन्छ नातिनी, म कसैलाई पनि भन्दिनँ।
हेर त हेर यो भद्रकाली आमा कहिले धाराबाट पानीको गाख्री ल्याएर आउन थाल्नु भएको हुन्छ। आज फेरि यत्रो यो बोरा बोकेर कहाँ जान लाग्नु भएको हो? पक्कै पनि मिलतिर जान लाग्नु भएको होला। होइन भद्रकाली आमा, आजभोलि सबै घरको काम हजुर नै गर्नुहुन्छ कि के हो?
गर्न परिहाल्यो नि। अब पहिला पहिला पो आफ्नो बुहारीलाई बिहानदेखि बेलुकासम्म डोलाउँथे नि त। यस्ता दिन काकीको आउँछ कि आउँदैन भनेर कुरिरहेको थिएँ, बल्ल आछ पालो।
कर्मको फल भनेको यही हो। अरूलाई रुवाउने मान्छेले एक दिन आफूले आँसु झार्नुपर्छ भनेको यही हो, बुझ्नुभयो नि?
के भयो काकी, आज त चुप्प लाएर बस्नुभएको छ त? किन चुप्प लाएर बस्नुभएको? पहिलाको जस्तो झगडा गर्न मन लाग्दैन?
मान्छेले आफ्नो गल्ती बुझ्न ढिलो भए पनि एक दिन बुझ्नै पर्छ। बित्थामा यहाँ मलाई घट्टा जानुपर्ने, भारी गरम भइरहेछ। मान्छेलाई उहाँ घट्टा जान ढिला भइसक्यो, तिमीहरू भने मलाई यहाँ बाटामा अल्मला। खै छोडा मेरो बाटो, म जान्छु।
होइन, यो भद्रकाली आमालाई के भएको होला? यो भद्रकाली आमा साँच्चीकै सुर्तेको होला कि अरूले सुधारेको होला के?
खोइ के हो के हो, अचम्म र अनौठो लागेको छ मलाई। पहिला पहिला यस्ता कुरा गर भने त पुरै घाँटी नाक्न आउँथे, अहिले त लुकुर लुकुर लागेर जाँदैछ नि त नबोली।
भाउजू त कहाँ जानुभयो भनेर खोजेको त यहाँ पो हुनुहुँदो रहेछ। यहाँ बस्नुहोस् न, बस्नुहोस्, एउटा कुरा भन्नु छ कि तपाईँलाई।
के कुरा हो कि नानी फेरि? अनि तपाईँ के भनिदिने खोइ त?
नानी त बाहिर खेलिरहेको छ, तपाईँसँग एउटा कुरा गरौँ कि भनेर आएको म त।
नानी भन्नुहोस् न, भन्नुहोस् के कुरा हो?
भाउजू, आज जसरी यो घरको सदस्यहरू मिलेर बस्न थाल्नु भएको छ नि, हो त्यसमा सबैभन्दा ठुलो हात तपाईँकै छ।
नानी, आज हजुरले किन यस्तो कुरा गर्नुभएको मसँग? यो घरका सदस्यहरू मिलेर बस्नुमा मेरो हात छ रे? किन र?
किनकि भाउजू, यो घरको बुहारीको ठाउँमा तपाईँ नभएर अरू कोही भएको भए पहिला नै यो घरलाई छोडेर गइसक्थ्यो। तर तपाईँले सबै दुःख कष्ट पीडा सहेर भए पनि हाम्रो परिवारलाई छोड्नु भएन भाउजू।
नानी, चिन्ता कसलाई हुँदैन र, पिर कसलाई पर्दैन र, अनि दुःख कष्ट कसले खेप्नु पर्दैन र? परिवार भनेको त जोड्ने हो, यसरी टुक्राउने होइन नानी।
कति मिठो कुरा गर्नुभयो भाउजू तपाईँले। परिवार भनेको जोड्ने कुरा हो, टुक्राउने कुरा होइन भनेर। ऊ बेला आमाले कति धेरै दुःख दिनुभयो तपाईँलाई, कति धेरै आँसु झार्नुभयो तपाईँले। तर तपाईँले भाउजू कहिले पनि बदलाको भाव लिनु भएन र लिन पनि खोज्नु भएन। बरु सबैलाई समेटेर अगाडि हिँड्नुभयो है।
नानी, मैले त आफ्नो कर्तव्य मात्रै पुरा गरेकी हुँ।
होइन भाउजू, तपाईँले आफ्नो कर्तव्यभन्दा धेरै नै गर्नुभएको छ। साँच्चीकै भन्ने हो भने यदि तपाईँ नभएको भए यो घर घर जस्तो रहने नै थिएन, ऊ बेला नै मसानघाट भइसक्थ्यो।
नानी, अब भगवानले सबैलाई मिलाएर राखुन्, मेरो चाहना यही हो।
राख्नुहुन्छ भाउजू, राख्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँ जस्तो इमान्दार, सुशील अनि असल भएको मान्छेको घर कहिले पनि टुट्दैन।
छोरा, कसको फोन हो? उठा न,
बुवा, मैले उता काठमाडौँमा एउटा अफिसमा नम्बर दिएको थिएँ काम गर्नको लागि, त्यही अफिसबाट फोन आएको छ।
उठा उठा।
हेलो,
नमस्कार विवेकजी,
नमस्कार हजुर।
केही दिन अघि कामको लागि फारम भर्नुभएको थियो नि,
हजुर हजुर, भरेको थिएँ मैले।
तपाईँको आवेदन स्वीकृत भएको छ। सकेसम्म छिट्टै काठमाडौँ आउनुहोस्, काम सुरु गर्ने प्रक्रिया अगाडि बढाउनु पर्छ।
हजुरलाई धेरै धेरै धन्यवाद सर, म छिट्टै काठमाडौँ आउने व्यवस्था मिलाउँछु।
हस् त, अहिले फोन राखेँ नि ल।
हस्।
छोरा, के रहेछ कुरो?
के हुनु नि बुवा, उहाँ काठमाडौँदेखि एउटा अफिसबाट काम गर्ने अवसर मिलेको छ, मलाई छिट्टै आउनुपर्छ भनेर भन्दै हुनुहुन्छ।
ए, यो त राम्रो खबर हो नि छोरा।
राम्रो त हो बुवा, तर घर छोडेर जानुपर्छ भनेर सोद्धा मन चाहिँ अलिक भारी हुँदो रहेछ।
जीवनमा केही पाउनको लागि केही गुमाउनै पर्छ छोरा। अवसर भनेको बारम्बार आउँदैन, त्यसैले आएको अवसर गुमाउनु हुन्न छोरा।
हुन्छ बुवा, अब राम्ररी सोचेर निर्णय गर्नु पर्ला।
सोच्न त सोच, तर धेरै ढिला नगर। कहिलेकाहीँ भाग्यले ढोका ढकढकाउँदा खोल्न जान्नुपर्छ। अब हेर छोरा, घरमा गएर यो खुसीको कुरा आमा अनि बुहारी सबैलाई सुनाउनु पर्छ।
हस् हुन्छ बुवा,
त्यसो भए अब हिँड्न त।
जा।
नमस्कार है बुवा हजुर, नमस्कार।
होइन, फेरि के भन्छ गोफ्लेले?
के भन्नु नि है मनबिरे साउ, अब त मैले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नु पर्यो नि त, बुवा बुवा भनेर अभ्यास गर्नु परेन अहिलेदेखि, सजिलो हुन्छ नि त पछि बिहे गरिसकेपछि बुवा भन्नलाई के। त्यही भएर
तेरो त्यो मुखबाट कहिल्यै राम्रो सुन्न पाउने भइन है मैले। जहिले पनि उटुङ्ग्या उटुङ्ग्या बोल्न पर्छ तँलाई।
मैले राम्रै कुरा त गरेको छु नि। तिमी दुईजनाले बिहे गरेपछि त अनि मेरो आमा मेरो बाउ हुन्छ, म एकदमै खुसी छोरो बन्छु के। अनि गाउँ समाजले पनि मलाई भाग्यमानी छोरो भन्छ नि त।
भयो भयो गोफ्ले भयो, हाम्रो बिहा हुने कहिले कहिले, त अहिलेदेखि के के कुरा सोच्छस् है? छोरो पाउने कहिले कहिले, भोटो सिउने अहिले भने जस्तो कुरा गर्छस्।
बुवा, नामले मात्रै जोडिएर हुँदैन गोफ्ले, साथ दिने मन पनि चाहिन्छ। कुरा बुझिस् नि?
त्यही भएर त मनबिरे साउजीलाई रोजेको नि। मनबिरे साउजीको मुन कस्तो छ के छ भन्ने कुरा त तिमीलाई थाहा छँदैछ नि। हामीलाई कति साग सब्जी दिन्छन्, कति मासु भात ल्याउँछन्, खान्छौँ हामीले। त्यही भएर त मैले मनबेरे साउलाई बाउ बनाउन खोजेको नि। कस्तो कुरा गरेको हिँड्ने बुढी माउले।
गोफ्लेकी आमा, म भनेपछि तिमीहरू दुईजना नै मेरो परान हो भनेर सोध्छु। तिमीले नै यसो भनेपछि मेरो मन रुँदैन, मेरो मन दुख्दैन। के भने कि तिमीले त्यस्तो?
त्यस्तो नराम्रो भन्न खोजेको कहाँ हो र मन्जुरे साउजी? यो गोफ्लेले जति बेला पनि चाहिँदो नचाहिँदो बोलिरहन्छ। यसलाई सम्झाउन मात्रै खोजेकी हुँ मैले।
त्यही त भन्यो, यो बुढी माउले मात्रै हो क्या मलाई जसले किट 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 गरेर यो नराम्रो बोल्छ नराम्रो गर्छ भन्ने। मलाई त मेरो मनबिरे साउ पनि के भन्नु, मेरो बाउ के मेरो बाउ मात्रै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। ल ल झाडु गर, म पनि झाडु गर्छु।
नानी, हजुरको दाइ कहाँ जानुभएको होला त? गाउँतिर काम छ भनेर भात पनि नखाई जानुभएको मान्छे अहिलेसम्म आउनुभएको छैन।
कहाँ जानुभयो होला त दाइ? बुवा पनि बिहानै तल साइलाको घरमा काम छ भनेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन। होइन, कहाँ जानुभयो होला दाइ र बुवा?
बाबा र हजुरबुवा त आउनु भयो त।
बुवा, यति बेलासम्म कहाँ जानुभएको थियो त?
कहाँ जानु र बुहारी, तल साइलाकोमा काम थियो, काम सिद्ध्याएर घर फर्कँदाखेरि एकछिन चौतारामा बसु भनेर बसेको थिएँ। यो छोरो पनि टुप्लुक्क त्यहीँ आइपुग्यो। अनि हामी बाउ छोरा सँगै घर आएको।
बुवा, मैले त आज तपाईँलाई अलिक खुसी खुसी देख्छु त, अनि दाइलाई पनि अलिक फरक देख्छु। कुरा के हो?
बुवा, डलीले कस्तो ठ्याक्कै थाहा पाए जसरी नै बोल्यो त। अब उताबाट आएको खबर भन्ने त होला नि होइन?
कस्तो खबर हो र भन्नुहोस् न विवेक।
सरू, मलाई काठमाडौँबाट फोन आएको थियो, राम्रो कम्पनीमा काम गर्ने अवसर मिलेको छ, अब छिट्टै गरेर काठमाडौँ आउनु भनेर भन्नुभएको छ उताबाट।
ए हो र विवेक?
ए भनेपछि बाबा काठमाडौँ जानुहुन्छ?
सायद अब जानु पर्ला छ रे।
ए, यो त खुसीको कुरा हो नि दाइ। तर तपाईँ फेरि काठमाडौँ जानुभयो भने यो घर सुनसान हुने भयो।
त्यसो नभन छोरी, अवसर आएको बेलामा पछि हट्नु पनि त भएन नि।
हो बुवा, आएको अवसर गुमाउनु हुँदैन।
सरू, अनि आमा खोइ त?
त्यही त नि, यत्रो बेर कुरा गरियो, त्यो भद्रकाली नै देख्दिनँ। होइन छोरी, त्यो भद्रकाली कहाँ गई?
खै बुवा, मैले पनि आमालाई अघि नैबाट देखेकै छैन।
मलाई थाहा छ फुपू, मलाई थाहा छ। हजुरआमा अघि मेलमा मकै पिस्न जान लाग्नु भएको थियो। मैले नजानुस् हजुरआमा नजानुस् भन्दा पनि जिद्दी गरेर आफै जानुभयो।
ए, पहिले पहिले भद्रकालीले अरूलाई काम लगाएर आफू उपर खुट्टी लगाएर बस्ती, अब अहिले आफै काम गर्न थालेकी छे।
हो नि हजुर बुबा, हजुरले भनेको कुरा सही हो। आजकल त त्यो हजुरआमा मलाई साह्रै नै सुर्तिनु भयो जस्तो लाग्छ।
हो छोरी, तिमीले एकदमै ठिक भन्यौ। मान्छेले गल्तीको महसुस गर्यो भने बदलिन केही समय लाग्दैन।
ठिक भने बुहारी तिमीले, अन्याय धेरै टिक्दैन, न्यायले अन्यायलाई पछाडि पार्छ भनेको यही हो। उह, तिमीहरूका आमा आइपुगे।
आइया नि आमा, बुतुक्कै भएर गले, कस्तो थकाइ लाग्यो।
ल हेर्नुहोस् न साहुजी, झन् तिनैजना बसेर चिया खाम्ला भनेको त गोफले हिँडिसक्यो, एकछिन घर बस्दैन। अब कता गाउँतिर बरालिन गएको त होला नि।
त्यही त नि गोफ्लेकी आमा, अब हाम्रो बिहाको कुरा लिएर ऊ फुरफुर फुरफुर फुर्किरहेछ। कसलाई भनौँ, के गरौँ, कसो गरौँ भइरहेको होला। अब हाम्रै बिहाको कुरा लिएर गाउँभरि सुनाउँदै होला नि।
खै नसुनाए त हुन्थ्यो।
ए बाहिर बट्टाबट्टी बसेर यसो चिया पिउँदै। ठिक छ ठिक छ।
गोफले, तँ गाउँतिर किन गएकोस्? के मनबिरे साउ र हाम्री आमाले बिहे गर्न लाग्छन् भनेर गाउँभरि हल्ला फिजाउन गएकोस्?
ल कस्तो कुरा गर्छ नि बुढी माउले। तिमी दुईजनाले बिहे गर्ने भनेको कुरा मैले अहिलेसम्म कसैलाई भनेको छैन के, अब चाहिँ भन्नुपर्छ होला।
त्यो त तैँले भनिराख्नै पर्दैन नि गोफले, समय आएपछि सबै थाहा भइहाल्छ नि गाउँलेलाई।
हुन्छ हुन्छ मनबिरे साउ हुन्छ। अझ झन् बिहेको बाजा गाजा झ्याइँ झ्याइँ बजाएपछि अनि मेरी आमालाई तिमीले बेहुली बनाउने, तिमी बेहुला हुने भएर बिहे भएपछि झन् गाउँलेहरूलाई सबै कुरा थाहा भइहाल्छ नि।
हे भगवान, फेरि त्यही कुरा गर्नलाई यो फटाले।
मैले सबै हिसाब किताब पिसाब सबै निकालिसकेको छु क्या आमै। अब तिम्रो र मनबिरे साहुको बिहे छिट्टै गर्नुपर्छ है।
कसले भन्यो गोफले तँलाई फेरि?
कसले भन्नु र, मैले भनेको मैले। मेरो आमाको जिन्दगीको सवाल छ, मेरो भविष्यको सवाल छ। बिहे भन्ने कुरो त यसो मिलाएर गर्नु पर्यो नि त। फेरि गाउँ समाजले पनि अब त बिस्तारै बिस्तारै सबै कुरा थाहा पाइसकेका छन्, उनीहरूले नि केही भन्दैनन् के।
गोफले, त चुप्प लागेर बस त, जहिले पनि यस्तै कुरा गर्छ, आजै यस्तो कुरा नगर्न।
अहिले यस्तै कुरा नगरेर कहिले गर्ने त? ए मनबिरे साहुजी, यता सुन है, यता सुन। मैले त तिमीहरूको बिहेमा के कसो गर्ने भनेर सबै सूची लिस्ट तयार पारिसकेको छु। पहिलो कतिजना जन्ती जाने, दोस्रोमा कतिवटा खसी च्वाट्टै पार्न काट्ने, तेर्सीमा फेरि मैले कति प्लेट मासु गम गम खाने, कति थाल भात खाने। बिहेमा खाने भनेकै त्यही मासु र भात हो। यसरी मासु र भात खाइन्छ कि यो कुइनाबाट त्यो खसीको मासुको झोल टररर चोस् क्या मनबिरे साहुजी। खसी चाहिँ अलिक बोसो भएको अलि मोटो काट्नुपर्छ है।
नकरा गोफले मरो, तैँले त उही मासु र भात खाने कुरा गर्नभन्दा अरू केही जानेको छस्?
छोडिदेऊ नि त गोफले कि आमा, गोफले अब ठुलो भए पनि बच्चा जस्तै छ। अब त्यसले भनेको गरेको कुरामा हामीले हो भन्यौँ भने पनि ऊ खुसी हुन्छ, उसलाई कुरा गर्न देऊ न त।
तिमीले सही भन्यौ क्या मनबिरे साहु। एउटा कुरा थाहा छ, अब बिहेमा म तिमीलाई दौरा सुरुवाल लगाइदिन्छु के।
किन लाउने मैले दौरा सुरुवाल?
ल कस्तो कुरा गरे होला मनबिरे साहुले। बिहेमा तिमीले नयाँ दौरा सुरुवाल लाउने, मेरो बुढीमाउले नयाँ साडी लगाउने, मैले पनि नयाँ लुगा लगाउने, अनि पो बिहे गर्ने हो त। तिमी बटाबटी यसो यहाँ चिया खाएर बस्दै गर, म फेरि गाउँतिर गएर गाउँलेहरूलाई यसो निम्तो दिएर आउँछु है। म त गएँ।
गोफले, ए गोफले, मनबिरे साउजी हेर्नुहोस् न, पागल जसरी हाम्रो कुरै नसुनी हिँडिदियो।
छोडिदेऊ नि त गोफले कि आमा, छोडिदेऊ, हिँड्न देऊ। गाउँमा सबै भने पनि भनोस्, आखिर एक दिन थाहा पाउने कुरा हो। पछि भए नि अहिले भए पनि थाहा पाउन देऊ, भन्न देऊ, छोडिदेऊ।
हे भगवान, मैले कति ठुलो गल्ती गरेछु। आफ्नै परिवारलाई दुःख दिएँ, आफ्नै बुहारीलाई रुवाएँ। आज सम्झिँदा आफैलाई लाज लाग्छ, दुःख लाग्छ। समयमा मेरो बुद्धि आएको भए यो दिन आज मैले भोग्नु त पर्थेन।
मैले सरू जस्ती बुहारी पाउँदा पनि उसलाई मैले बुझ्न सकिनँ। आज मलाई उसैले मेरो सेवा गरिराखिछे, मैले त्यसलाई बुझ्न सकिनँ। म कति अभागी रहेछु। बिचरा मेरी नातिनीले मलाई किन घृणा नगर्नु? उसले मलाई घृणा गर्नु त स्वाभाविकै हो नि। मैले उसको मनमा पनि कति धेरै चोट लगाएकी छु। मैले उसको मनमा कति धेरै चोट पुर्याएकी छु।
हजुरआमा साँच्चीमै बदलिनु भयो कि क्या हो? पहिला त यस्तो कहिले नै बोल्नुहुन्थेन।
हे भगवान, बाँकी जीवन मेरो परिवारको माया जित्ने शक्ति दिनुस् भगवान। मलाई अरू केही चाहिँदैन।
मामुले भन्नुहुन्थ्यो मान्छे साँच्चीकै सुर्तिन्छ भनेर। खोइ आजदेखि हजुरआमा साँच्चीकै सुर्ते जस्तै छ।
होइन, यो कसले के फालो?
तिमी जेलबाट छुटे भनेर सबै सक्यो नभन। अब तिम्रो परिवारको पालो सुरु हुँदैछ।
होइन, यो कसले लेखेर पठायो? के भनेको यो? कसको काम हो त यो? को हो त्यहाँ? को हो भनेको? को हो त्यहाँ? को छ भनेको? कतै मेरो पुरानो दुश्मन फेरि जागो कि के हो?